बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विमर्श गर्दै आएका छौँ। जब अर्जुनले भगवान श्रीकृष्णलाई एउटा मैले सारथी नभएर हजुरलाई गुरुको रूपमा मैले मान्दछु र मेरो निमित्त कल्याणकारक जे हुन्छ त्यो मार्ग उपदेश गर्नुहोस् भनेर अर्जुनले भने। शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम, म आजबाट त्यो युद्धस्थानमा, त्यो युद्धभूमिमा मध्यभागमा बसिराखेको बेलामा अर्जुनले भगवानप्रति त्यस किसिमको श्रद्धा व्यक्त गरे। म हजुरलाई गुरु मान्दछु, म हजुरको एउटा शिष्य हुँ र मलाई शिष्य सम्झेर हजुरले कल्याणको मार्ग बताउनुहोस्, मेरो निमित्त जे श्रेयस्कर हुन्छ त्यो मार्ग बताउनुहोस् भनेर पूर्णतया आफ्नो समर्पण भाव व्यक्त गरे। अब यहाँ एउटा सारथी मात्रै नभएर एउटा सारथीकै रूपमा भगवानलाई प्रश्न सोधेको भए पनि हुन्थ्यो। अर्जुनले आफूलाई शिष्यको रूपमा स्वीकार गरे र भगवान श्रीकृष्णलाई गुरुको रूपमा उनले श्रद्धा व्यक्त गरे। अर्थात् त्यो समर्पण भावबाट के प्राप्त हुन्छ? त्यसबाट कल्याण प्राप्त हुन्छ। कसरी कल्याण प्राप्त हुन्छ त? जस्तै एउटा सानो बच्चा, सानो बालक जो अन्नहरू नखाने बालक हुन्छ, जो आमाको दुधमा मात्रै भर परिराखेको त्यस्तो अत्यन्त सानो बालक बच्चा हुन्छ र त्यो बच्चा जसरी आमामा समर्पित भएको हुन्छ, पूर्णतया ऊ आमाको भरमा परेको हुन्छ। त्यसरी आमाको भरमा परिसकेपछि यदि त्यो बच्चा बिरामी भयो भने त्यति बेला बच्चालाई औषधि खुवाइँदैन। बच्चा बिरामी भयो भने पनि त्यति बेला औषधि आमाले खानुहुन्छ। त्यो बच्चालाई ठिक बनाउनको लागि, बच्चालाई स्वस्थ बनाउनको लागि आमाले औषधि खानुहुन्छ अनि त्यो आमाले खाएको औषधिको मार्फतबाट, त्यो औषधि मार्फत बच्चालाई निको हुन्छ। जब पूर्णतया त्यो समर्पणको भावना भएपछि यदि शिष्यको अकल्याण भयो भने त्यति बेला गुरुको पनि अकल्याण हुन्छ। यदि अर्जुनको हार भयो भने त्यति बेला भगवान श्रीकृष्णको पनि हार हुन्छ। त्यो बोध गराउनको लागि त्यसको निमित्त यहाँ अर्जुनले पक्कै पनि मेरो निमित्त हितकर जे हुन्छ उनलाई यदि म यो युद्ध गर्दाखेरि मैले पाप कर्म गर्छु भन्ने पनि एक मनमा त्यस्तो लागेको थियो र त्यो सबै कुरालाई उनले छोडेर जब गुरुको रूपमा मैले हजुरलाई स्वीकार गर्दछु भनेर भनिसकेपछि भगवानले पनि अब त्यसपछि अर्जुनलाई अर्जुनको कल्याणको निमित्त र अर्जुनको विजयको निमित्त भगवानको पूर्ण रूपमा सहयोग, भगवानको उपस्थिति अवश्य पनि हुने भयो र त्यसको निमित्त यहाँ अर्जुनले गुरुको रूपमा भगवानलाई स्वीकार गरे, आफूलाई शिष्यको रूपमा स्वीकार गरे र त्यसरी स्वीकार गरिसकेपछि फेरि अर्जुनले भगवानलाई भन्दछन्, मलाई अब उपयुक्त मार्ग हजुरले बताउनुहोस्, मेरो निमित्त यी दुई मध्ये कुन धर्म हुन्छ कुन अधर्म हुन्छ। तर हजुरले अहिले जे भनिराख्नु भएको छ मलाई अब एउटा त्यस्तो मार्ग उपदेश गर्नुहोस् जुन मेरो कर्मले गर्दाखेरि कहिल्यै पनि जसको शोकले गर्दा, जसको चिन्ताले गर्दा मेरा इन्द्रियहरूलाई सुकाउनु नपरोस्। अर्जुनले त्यसरी प्रश्न गर्छन् ताकि अब अहिलेसम्म हजुरले मलाई जुन मार्ग बताउनु भयो त्यसरी म युद्ध गरेँ, अब मैले कर्तव्य कर्मलाई धर्म ठाने, मेरो कर्तव्य कर्म युद्ध गर्नु हो भनेर हजुरले बताउनु भयो, तदनुसार म युद्धमा गएँ, मैले युद्ध गरेँ, युद्धबाट मैले दुर्योधन आदिहरूलाई पराजित गरेँ, हामीले कौरव पक्षहरूलाई युद्धमा पराजित गऱ्यौँ। त्यसपछि अहिले हामीलाई के को चिन्ता छ, अहिले यति बेला के कुराले हामीलाई शोक गरिराखेको छ भन्दा हामी यहाँ युद्धको निमित्त उपस्थित भएका छौँ, आफ्नै बन्धुसँग युद्ध गर्नु पर्यो भनेर यो कुराले अहिले मलाई चिन्ता दिइराखेको छ, ममा यो शोक उत्पन्न भइराखेको छ, जसको कारणले म भित्रका मेरो शरीरमा भएका मेरा यी इन्द्रियहरू अत्यन्त शिथिल भएका छन्। अर्जुनले भन्छन्, ममा जुन उत्साह र उमङ्ग थियो त्यो उत्साह पनि हराएर गएको छ, मेरा यी आँखाले पनि प्रष्टसँग हेर्न सकिराखेका छैनन्, यहाँ मैले निर्धक्कसँग यो यहाँ भएका कुराहरू मैले श्रवण गर्न पनि सकिराखेको छैन, मेरा हात खुट्टा पनि अत्यन्त शिथिल भएका छन्, मेरा इन्द्रियहरू अत्यन्त कमजोर बनेका छन् यही शोकको कारणले गर्दाखेरि। अब मलाई यो शोकबाट मुक्त हुने, शोक मलाई अर्को अहिले तत्कालको निमित्त मलाई यो चिन्ता छ। अब यो त अहिले तत्कालको चिन्ता भयो, पछिको चिन्ता मलाई के छ भन्दाखेरि मलाई मृत्युको डर छ। अब त्यो मृत्युले मेरा बन्धुबान्धवहरू, मेरा दाजुभाइहरू सबै मर्ने हुन् कि भन्ने डर छ। अब त्यहाँ गए पनि म युद्ध गरेँ, हजुरले भनेअनुसार म युद्धमा प्रवृत्त भएँ, मैले युद्ध गरेँ, त्यति बेला पनि युद्ध गरेर मैले विजय प्राप्त गरेँ, हामीहरूले विजय प्राप्त गऱ्यौँ, हामीलाई सम्पूर्ण वैभवले सम्पन्न भएको राज्य प्राप्त भयो, त्यो राज्यको भोग गर्ने अवस्था हामीले प्राप्त गऱ्यौँ। अब त्यति बेला पनि ममा भएको त्यो शोक जसले मेरा इन्द्रियहरूलाई गलाइराखेको छ, इन्द्रियहरूलाई सुकाइराखेको छ, त्यस्तो शोक त्यति बेला कसरी मुक्त हुन्छ? त्यस्तो शोक त झनै प्रबल रूपमा रहन्छ। त्यसकारण त्यो शोकबाट मुक्त हुने, जसले मेरा इन्द्रियहरूलाई गलित बनाएका छन्, त्यो शोकबाट मुक्त हुने मलाई मार्ग उपदेश गर्नुहोस्। त्यस्तो मेरो निमित्त त्यस्तो कर्म उपदेश गर्नुहोस्। यहाँ सामान्यतया हेर्दाखेरि अर्जुनका प्रश्न पनि उपयुक्त छन् र भगवान श्रीकृष्णले धर्मको उपदेश गरिराख्नु भएको छ। यहाँ अहिले के भइराखेको छ भने यो हामीले हेर्दाखेरि पनि हाम्रो साधारण बुद्धिले, सामान्य विवेकले यो कुन ठिक कुन गलत भनेर यहाँ छुट्याउन नसकिने जस्तो छ। हामीलाई अहिले हेर्दाखेरि लाग्छ अर्जुनका कुराहरू पनि उपयुक्त नै छन्। यदि अर्जुनले युद्ध गरे भने अर्जुनलाई पाप लाग्छ। हाम्रो साधारण बुद्धिले हेर्दाखेरि त्यस्तो देखिन्छ। तर भगवान श्रीकृष्णले युद्ध गर्नै पर्छ भनेर भन्नुभएको छ। र त्यसबाट जब अर्जुनले इन्द्रियलाई गलित नबनाउने, शोकबाट मुक्त गर्ने मार्गको उपदेश खोजे। अब यो चिन्ता भन्ने कुराले असाध्यै मानिसलाई दुःख दिन्छ। सबै कुराले सम्पन्न हुँदाखेरि पनि अर्जुनले त्यो एउटा दूरदृष्टि अर्जुनले व्यक्त गरेका छन्। युद्ध प्राप्त गरेर, युद्धमा विजय प्राप्त गरेर राज्य प्राप्त गर्दाको अवस्थामा पनि आफ्ना दाजुभाइहरूलाई मारेर प्राप्त भएको, गुरुहरू मरेर प्राप्त भएको त्यस्तो राज्यको राजा बनेर हामीले त्यो राज्य प्राप्त गर्नु उपयुक्त हुन्छ। त्यसरी हामीले भोग गर्न सक्छौँ। त्यसले हामीलाई आत्मसन्तुष्टि दिन्छ, त्यसले हामीलाई कदापि सन्तुष्टि दिँदैन। र त्यति बेला पनि, अहिले पनि मेरो मनमा शोक उत्पन्न भएको छ, यो शोकबाट मुक्त हुनको लागि र युद्ध गरिसके पश्चात त्यसपछि पनि त्यो चिन्ताबाट मुक्त हुने मार्ग उपदेश गर्नुहोस्। यो मानवका निमित्त, हामीहरूका निमित्त पनि यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। किनभने राज्यले मात्रै हामीसँग भौतिक सुविधाहरू प्रशस्त भए, हामीलाई चाहिने भन्दा धेरै सम्पत्ति हामीले कमायौँ, कुनै पनि यी भौतिक वस्तुहरू हामीले जुन चाह्यो त्यो वस्तु प्राप्त गर्ने अवस्थामा पुग्यौँ। यी भौतिक वस्तुहरू कुनै पनि चिजको हामीमा अभाव छैन, तर त्यतिले मात्रै जीवनलाई खुसी, जीवनलाई सन्तुष्टि त दिँदैन। यी पदार्थहरू त, यी भौतिक पदार्थहरू त यस्ता चिज हुन् जो हामीले आवश्यकता अनुसार प्रयोग गर्ने हो। मान्छेलाई कहिल्यै पनि सुख नदिने, मान्छेलाई सधैँभरि त्यो बन्धनमा पार्ने, समस्यामा पार्ने यी वस्तुहरू हुन्। त्यसकारण सङ्ग्रह गर्दाखेरि हामीले आफ्नो निमित्त आवश्यकता अनुसार सङ्ग्रह गर्नुपर्छ। हामी यदि धेरै सङ्ग्रहमा हामी लाग्यौँ भने त्यसले बाह्य रूपमा त प्रशस्त देखिएला, हामी बाहिर त खुसी देखिन सकौँला, तर त्यसले भित्र खुसी दिँदैन। किनभने यो सामान्यतया भन्दाखेरि अहिलेको समाजमा, अहिलेको संसारमा यो सहज नलाग्न पनि सक्छ, तर अलिकति हामीले यी कुराहरू अनुभूतिसँग जोडिएका विषय हुन्। सुख र दुःख भन्ने कुराहरू पनि अनुभूतिसँग जोडिएका विषय हुन्। म खुसी छु अथवा म सुखी छु, म अत्यन्त सन्तुष्ट छु छैन भन्ने कुरा मलाई थाहा हुन्छ। प्रत्येक व्यक्तिले अनुभूति गर्ने विषय हो। मान्छे अगाडि हेर्दाखेरि खुसी देखिन्छ, सन्तुष्ट देखिन्छ, तर मनमा खुसी नहुन सक्छ। वास्तवमा त्यो खुसी त्यति बेला आउँछ जब अन्तर्हृदयदेखि, हाम्रो अन्तर्मनदेखि हामी प्रसन्न बन्न सक्छौँ। त्यो भनेको अनुभवको विषय हो। र यो धर्मले पनि, यो शास्त्रले पनि त्यस्तो सुखको, त्यस्तो खुसीको मार्ग देखाउँछ। हामीले हेरौँ त, यो संसारमा जति पनि जीवहरू छन्, सङ्ग्रह भन्ने चिज छ नि, सङ्ग्रहले मान्छेलाई कसरी दुखी बनाउँछ। मानिस बाहेक कुनै पनि जीव, कुनै पनि प्राणी मान्छे जस्तो दुखी देखिँदैनन्। मान्छेलाई जस्तो त्यो चिन्ता पीर तिनीहरूलाई त्यत्रो धेरै पीर पर्दैन। उनीहरूलाई कुनै क्षणिक कुराले र पनि त्यस्तो शोक चिन्ता परे पनि उनीहरूले त्यो दीर्घकालीन लामो समयसम्म त्यस्तो चिन्ता प्राणीहरूलाई पर्दैन, प्राणीहरूमा त्यस्तो देखिँदैन। उनीहरू सधैँ खुसी देखिन्छन्, सधैँ प्रसन्न देखिन्छन्। र उनीहरूलाई, मान्छेलाई चिन्ता किन हुन्छ, मान्छेलाई त्यो शोक कसरी जन्मिन्छ भने मान्छेलाई सङ्ग्रहको लोभ हुन्छ। मान्छेले अरूसँग तुलना गर्छ आफूलाई, अन्य मानिसहरू, साथीहरू, आफ्नो नजिकका मान्छेहरूसँग, आफूले चिनेका मान्छेहरूसँग, आफूभन्दा धनी व्यक्तिहरूसँग, आफूभन्दा सम्पन्न व्यक्तिहरूसँग जब मान्छेले तुलना गर्न थाल्छ, त्यसपछि त्यहाँबाट मान्छेमा त्यो शोकको जन्म हुन्छ। र उसले वर्षौँ वर्ष आफ्नो जीवन मात्रै होइन, आफ्नो जीवन पश्चात छोरा नाति पनाति सम्मको लागि, सबै धेरै पछि जो यो संसारमा जन्मेकै छैनन् तिनीहरूको लागि पनि उसले सङ्ग्रह गर्न थाल्छ। त्यसको निमित्त उसले चिन्तन गर्न थाल्छ। अनि तृप्त मानिस कहिल्यै बन्दैन र त्यो बाँचुन्जेल ऊ अतृप्त नै भइरहन्छ। त्यो अतृप्तिको कारणले गर्दाखेरि ऊ शोकबाट, चिन्ताबाट कहिल्यै मुक्त हुन सक्दैन। र त्यसकारण अरूसँग अरूलाई हेरेर सङ्ग्रहको लोभ गर्नु, त्यसले पनि के गर्छ, चिन्ता नै उत्पन्न गर्छ। जस्तो कि यहाँ अर्जुनलाई पछि प्राप्त हुने त्यो राज्य र त्यो राज्यमा प्राप्त हुने सुखभोग, सम्पन्नता, त्यसको लोभले गर्दाखेरि यहाँ अर्जुनले भन्दैछन्, अहिले पनि मलाई एउटा शोकले मलाई, मेरा इन्द्रियहरूलाई प्रताडित गराइराखेको छ र पछि पनि मलाई म यो जीवनमा बाँचुन्जेलसम्म मैले युद्ध गरेर राज्य प्राप्त गरे पनि भौतिक उपलब्धता मसँग सम्पन्नता प्राप्त हुन्छ, तर त्यो शोक मबाट मुक्त हुँदैन, शोकबाट म मुक्त हुन सक्दिनँ। त्यसकारण अब मलाई हजुरले शोकबाट मुक्त हुने उपाय हजुरले मार्गदर्शन गर्नुहोस्। त्यो कल्याणको मार्ग, त्यो चिन्ताबाट मुक्त हुने मार्ग उपदेश गर्नुहोस्, ताकि यी वस्तुले त कसैलाई पनि सन्तुष्टि दिँदैनन्। त्यसकारण हामीले गरेका कुनै पनि कर्म, जुन हामीले कर्म गर्छौँ त्यो कर्मले यदि चिन्ता बढाउँछ भने त्यस्तो कर्मबाट हामी अलग रहनुपर्छ। शोक रहित कर्म गर्यौँ भने मात्र जीवन सुखी हुन्छ। हामीले अनावश्यक सङ्ग्रहको चिन्ता गर्यौँ, अरूसँग तुलना गरेर त्यस्तै बन्ने हामीले प्रयत्न गर्यौँ भने त्यो अतृप्तताको भोक कहिले पनि मेटिँदैन। आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने। मान्छे दिन राति मेहनत गरेर दगुरिराखेको छ, उसलाई फुर्सद पनि छैन, उसले त्यो खुसी र सन्तुष्टि पनि प्राप्त गर्न सकेको छैन। के को कारणले? अरू जस्तो बन्नको निमित्त र त्यही सङ्ग्रहको निमित्त ऊ त्यसैमा भौतारी राखेको छ र कहिल्यै सुखी हुन सकेको छैन, शोकबाट मुक्त पनि हुन सकेको छैन। र शोकबाट मुक्त हुनको लागि अति सङ्ग्रहबाट अलग हुनुपर्छ र त्यस्ता जसले यो कुरालाई मनन गरेका हुन्छन् ती मानवहरू मात्रै, ती मान्छेले मात्रै सुखको अनुभूति गरेका हुन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 2 गते बिहिबार, तदनुसार 2021 नोभेम्बर 18 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, कार्तिक शुक्ल चतुर्दशी तिथि बिहान 11:39 रहनेछ भने त्यसपछि पूर्णिमा तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र, चन्द्रमा आज मेष राशिमा भ्रमण गर्नेछन्। बरियान योग, बबकरण बिहान 11:39 रहनेछ भने त्यसपछि भद्राकरण सुरु हुनेछ। बिहान 11:39 देखि बेलुकासम्म भद्राकाल रहने भएकाले त्यस बीचमा शुभ कार्यको थालनी नगर्नु राम्रो हुन्छ। आज होम गर्ने र रुद्री गर्ने साइत समेत जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:29 हुनेछ। त्यसैगरी सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिनमा घमण्ड र अहङ्कारको उदय मनमा हुनेछ, जसले गर्दाखेरि आफूले चाहेका इच्छा गरिएका कार्यहरूमा सफल नहुँदाखेरि पछुताउनु पर्ने स्थिति समेत रहन सक्छ। त्यसकारण सजग बनेर अगाडि बढ्नुहोला। त्यसैगरी प्रेम सम्बन्ध अथवा प्रेम प्रणय दाम्पत्य जीवनका क्षेत्रमा पनि केही संयमित भएर अगाडि बढ्नुभयो भने आजको दिन अनुकूल रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही विरुद्ध अथवा प्रतिकूल रहेको देखिन्छ। अनावश्यक क्षेत्रमा खर्च वृद्धि हुनेछ भने मुद्दा मामिला विवादहरूमा अल्झिनुपर्ने समय रहेको छ। त्यसकारण बोल्दाखेरि केही संयमित भएर बोल्नुहोला। आफ्नो बोलीको विवादास्पद अर्थ लाग्न सक्छ, विपरीत अर्थ लगाएर तपाईलाई चाहिँ अपजसको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। त्यसकारण आजको दिनमा बोलीलाई विशेष नियन्त्रणमा राखेर संयमित भएर अगाडि बढ्नुपर्ने स्थिति वृष राशिको लागि रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनको क्षेत्रमा विशेष सफलता मिल्नेछ। सेयर बजार, औषधिजन्य उद्योग, कृषिजन्य क्षेत्र लगायतका क्षेत्रबाट मनग्गे मुनाफा आर्जन गर्न सकिने खालको योग आजको दिनको लागि रहेको छ। त्यसैगरी आय आर्जनका नयाँ नयाँ माध्यमहरू फेला पर्नेछन्, रोजगारीका नयाँ नयाँ ढोकाहरू खुल्नेछन्। त्यसैगरी भाग्यमा पनि वृद्धि हुनेछ र दाजुको विशेष सल्लाहका कारणले गरिएको काममा अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त हुने आजको दिन रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा कर्म क्षेत्रबाट विशेष खालको सफलता प्राप्त गर्ने योग रहेको छ। सुखमा वृद्धि हुनेछ। मातासँगको सम्बन्धमा थप प्रगाढता आउनेछ भने साथीभाइहरूले पनि एकदमै दिल खोलेर सहयोग गर्नेछन्। त्यसैगरी सरकारी पक्ष, राज्य पक्षबाट पनि आजको दिनमा मान सम्मान प्राप्त गर्न सक्ने खालको योग रहेको छ। अथवा कसैले सरकारी जागिरको लागि प्रयास गर्दै हुनुहुन्छ भने पनि आजको दिनको लागि अत्यन्तै अनुकूल अवस्था रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा परोपकारमा मन जाने देखिन्छ। धार्मिक संस्था, तीर्थ व्रतको भ्रमण गर्ने योग रहेको छ। त्यसैगरी आफ्ना कर्मबाट आत्मसन्तुष्टि पनि मिल्ने देखिन्छ। भाइको विशेष सहयोग आजको दिनमा रहनेछ भने पारिवारिक जीवनमा पनि सन्तुलनको स्थिति देखा परेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। अत्यन्तै संयमित भएर बोलीलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला। ईर्ष्या, घमण्ड लगायतका भावहरू मनमा आउन सक्छन्। मनमा नकारात्मक नैराश्यता लगायतका विभिन्न नकारात्मक भावहरू, वैमनस्यताहरू उत्पन्न हुन सक्ने भएकोले मनलाई दह्रो बनाएर अगाडि बढ्नुहोला। सकारात्मक सोचको विकास गर्नुभयो भने आजको दिन राम्रो हुने देखिन्छ।
तुला राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ। आम्दानीमा बढोत्तरी हुनेछ। भाग्यले विशिष्ट रूपमा साथ दिनेछ भने काम गर्ने उत्साह पनि वृद्धि हुनेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। नयाँ कामको थालनी हुनेछ। आजको दिन तुला राशिको लागि अत्यन्तै अनुकूल रहेको छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विरोधीहरू पनि सशक्त रूपमा अगाडि आउनेछन् र तपाईँका कुरा काट्नेहरू पनि थप प्रबल बन्ने किसिमको योग रहेको छ। त्यसकारण शत्रुहरू मेरो नजिकै छन् भन्ने भावले तपाईँ सजगताका साथ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको आजको दिन शुभ रहनेछ। त्यसैगरी भाग्यको क्षेत्रमा पनि आजको दिनमा धेरै सफलता प्राप्त गर्ने योग रहेको छ। गरिएका कामहरूले राम्रोसँग सम्पादन हुने लक्ष्य राख्नेछन्।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा पठन पाठनका क्षेत्रमा विशेष सफलता प्राप्त गर्ने योग रहेको छ। प्रेम प्रणयमा सफलता प्राप्त गर्ने योग रहेको छ भने आम्दानीका क्षेत्रहरूबाट पनि मनज्ञ लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसैगरी अनपेक्षित ठाउँबाट धन आगमन हुने अथवा आफूले माया मारेको गुमेको धन पनि फिर्ता हुन सक्ने आजको दिन रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। साथीभाइहरूबाट केही धोकाको स्थिति सामना गर्नुपर्ने देखिन्छ, तर भाग्यले भने राम्रो साथ दिनेछ। त्यसैगरी आम्दानीको क्षेत्र पनि मजबुत रहनेछ। यद्यपि विलासिताका वस्तुहरूमा मन जाने भएकाले खर्चमा केही नियन्त्रण गर्नुपर्ने स्थिति आजको दिनको लागि देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा उत्साह र पराक्रममा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर बढ्ने हुँदाले रोकिएका काम अथवा आफूले गर्न लागेका कामहरू अत्यन्तै सफलताका साथ पुरा हुनेछन्। मनमा हौसला उत्साहको स्थिति देखा पर्नेछ। भाग्यले राम्रो साथ दिँदै हुँदा आम्दानीमा पनि सुधार हुने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा नसोचेको क्षेत्रबाट धन लाभ गर्ने योग रहेको छ। त्यसैगरी नयाँ खालको ज्ञान प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ। भविष्यका लागि महत्त्वपूर्ण योजना आजको दिनमा बनाउनु भयो भने ती योजनाहरू फलीभूत हुने स्थिति रहेको छ। त्यसैगरी कर्मक्षेत्र पनि आजको लागि सशक्त रहेको छ। यद्यपि शत्रुहरूले भने दुःख दिन सक्छन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा सकारात्मक फल, शुभ फल बताइयो भने कुनै राशिमा नकारात्मक अथवा अशुभ फलको स्थिति देखा परेको छ। ग्रहहरूको घुम्ने प्रक्रियामा कुनै राशिलाई कहिले शुभ फल हुन्छ भने कसैलाई कहिले अशुभ फल हुन्छ। जे जस्तो भए पनि मनमा नकारात्मक भाव नलिइकन सकारात्मक सोचका साथ इमान्दारिता र धैर्यतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन पनि शुभ रहनेछ। र यो भन्दै तपाईँको आजको दिन शुभ रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्गलाई लिएर उपस्थित भएको छु। वास्तु सम्बन्धमा हाम्रो भान्सागृह यानि किचनको कस्तो प्रकारको महत्त्व रहेको छ। हामी जन्मदाखेरि जब यति तडपनमा हुन्छौँ, यति कष्टकारमा हुन्छौँ कि हामीले सबभन्दा पहिला के सोचेका छौँ भनेदेखि हामी कसरी श्वास लिने। जब हामीले श्वास लिन्छौँ त हामी जमिनमा अवतरण हुन्छौँ माताका गर्भबाट। तब हामीले श्वास प्रश्वास लिइसकेपछि अनि हाम्रो जिब्रो बाहिर निक्लिन्छ। किन? खानको लागि। त्यो खाने चिजहरूलाई बनाउने माध्यम र त्यसको सम्पूर्ण रचनाहरू गर्ने चाहिँ के छ त भन्दाखेरि भान्सागृहबाट हुन्छ। र वास्तुशास्त्रमा भान्सागृह कुन अवस्थानमा बनाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा यहाँहरूलाई लगभग सरविदै छ। त्यसमा पनि सम्पूर्ण महानुभावहरूले समयका कारणले, समयका पाबन्दीले सुन्नु नभएका होला, नभ्याउनु भएको होला र विस्तृत जानकारी लिनको लागि, दिनको लागि उपस्थित भएर यहाँहरूलाई नयाँ नयाँ रोचक रोचक प्रश्नहरू प्रस्तुत आएको छु। त्यो भान्सागृह भन्ने बित्तिकै हाम्रो मानस पटलमा हामीले सोच्न पर्यो कि पूर्व र दक्षिणमा कोणमा रहेको आग्नेय कोणमा नै हाम्रो भान्सा हुनुपर्दछ, एक नम्बरमा। दोस्रो नम्बरमा अब हाम्रो त्यो भान्सागृहमै पानी चाहियो हामीलाई। अग्नि जहाँ छ त्यहाँ हामीलाई पानी चाहियो। अग्निको हामी वर्णन गर्दैछौँ त त्यहाँ पानीको पनि वर्णन गर्नु पर्यो। र त्यो भान्सागृहको आग्नेय कोणको यदि दक्षिणतर्फमा यदि पानी भइदियो भने त्यो फेरि भान्साको औचित्य केही रहन्न। र त्यो आग्नेय कोणको उत्तरी ध्रुवमा पानी अवस्थित धाराहरू राख्नु पर्यो र त्यो उत्तरी ध्रुवतर्फबाट त्यो पानी उत्तरतर्फै यदि बगेर जान्छ भनेदेखि त्यसलाई वास्तुमा सबैभन्दा ठुलो राम्रो सङ्केत मानिन्छ। यदि आग्नेय कोणमा हजुरको किचन छ र त्यो उत्तरतर्फबाट फेरि हजुरले त्यो पानी घुमाएर फेरि चाहिँ नि दक्षिणपट्टि यदि ल्याइदिनु भएको छ भनेदेखि त्यो चाहिँ नि राम्रो हुँदैन। यो कुरा बुझ्नु पर्यो हजुरले। भन्न खोजेको विषय आग्नेय कोणको कुनामा अग्नि भएपछि अग्नितर्फ कहिले पनि पानी ल्याउनु भएन, पानीलाई उत्तरतर्फ राख्नु पर्यो। उत्तरबाट त्यो पानी बहेर उत्तरीतर्फै जानु पर्यो। फेरि आग्नेय कोणमा फर्केर आउने बित्तिकै पानी र आगो के त भन्दाखेरि त्यहाँ निम्छ, त्यहाँ कलह प्रकट हुन्छ, त्यहाँ शुभ राम्रो हुँदैन। अनि किचनमा बस्न पनि अशान्ति त्यसले पैदा गर्छ। अब हामीले भान्सा कोठामा सबैभन्दा पहिला आग्नेय कोणको कुनामा ग्यास चुलो राखियो, एक नम्बरमा। अब हाम्रो ओभन छ, अब अहिले त हर घरमा छन् ओभन छन्, फ्रिज छन्। अब ओभनलाई पनि यदि हामीले त्यो चुलोभन्दा अलिकति साइडमा यानि उत्तरतर्फमा या दक्षिणी ध्रुवमा नै त्यो के त भन्दा त्यो पनि अग्निको कोण हो, त्यो पनि ओभन पनि अग्नि नै हो, त्यो इलेक्ट्रोनिक हो, त्यसलाई पनि त्यहीँ स्थापना गर्नु पर्यो। अब आयो कुरो फ्रिजको, फ्रिजलाई पनि आग्नेय कोणमै राख्नु पर्यो। अब त्यो किचनमा फेरि के छ त भन्ने बित्तिकै हजुरको दराज छ, हजुरले त्यहाँ भाँडा कुँडा सजाउनका लागि अनेक प्रकारका हजुरका चाहिँ नि इष्टमित्र नाता गोता पाहुना पर्ख आउँदाखेरि कप प्लेटहरू सबै सजाएर राख्नुभएको छ, तामाका भाँडाहरू, चाँदीका भाँडाहरू, साना साना गाग्रीहरू, त्यो घडाहरू सजाउनु भएको छ भनेदेखि त्यो हजुरको दराज चाहिँ नि फेरि दक्षिणतर्फ राख्नु पर्यो। सुनिबक्सोस् है, यो अचम्मको कुरा छ। फेरि त्यो दराज चाहिँ फेरि हजुरले यदि उत्तर कोणमा राख्नु हो भनेदेखि त्यो वास्तु बिग्रिन्छ। त्यो किचनको हजुरको चाहिँ नि पूर्व र दक्षिण कोणमा अग्नि राखिसकेपछि जब पश्चिमपट्टि बचेको भागमा दक्षिणीतर्फलाई चाहिँ नि ड्याम्म पारेर चाहिँ नि गरुङ्गो चाहिँ त्यहाँ राख्नु पर्यो। उत्तरी ध्रुवमा चाहिँ नि त्यो दराज राख्नु भएन। त्यो दराज उत्तरी ध्रुवमा राख्ने बित्तिकै त्यो वास्तु बिग्रिन्छ। त्यस कारणले फिल वास्तु, वास्तु भनेर मात्रै सम्पूर्ण बुझिँदैन। जसले अध्ययन गर्नुभएको छ त्यो भन्ने बित्तिकै एकपल्टमा बुझिन्छ। जसले वास्तुको बारेमा अध्ययनै छैन, ज्ञानै छैन भनेदेखि सुनेर मात्रै, सुनेर पनि जानिन्छ, तैपनि सम्पूर्ण एकपल्टमा ज्ञान हुँदैन। त्यही भएर हामीले सातै दिनमा वास्तुको बारेमा, ज्योतिषको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। फेरि अर्को कुरा हजुरहरूलाई लाग्छ होला, सधैँभरि उत्तरी ध्रुव, सधैँ पश्चिमी ध्रुव, सधैँभरि यो ध्रुव, यो सम्पूर्ण ध्रुवहरू नै हाम्रो पूर्व र पश्चिम, उत्तर र दक्षिण चारै दिशा, आग्नेय र ईशान, वायव्य र नैऋत्य, हाम्रो यहाँभन्दा कोडै छैन, अष्टकोण। जसरी 7 दिनमा जन्म हुन्छ, 7 दिनमा मृत्यु हुन्छ, त्यस्तै प्रकारले यो हाम्रो वर्णन त यही नै भइरहन्छ नित्य प्रतिदिन। यसमा केही चेन्ज हुन्छ, तलमाथि हुन्छ, तर चाहिँ नि ध्रुव कोण कहिल्यै पनि चेन्ज हुँदैन। यो सत्य हो। जसरी भन्छन् नि दुई दुना चारै हुन्छ, गुलियो अँधेरामा खाए पनि गुलियै हुन्छ। त्यस कारणले कोण र ध्रुव भन्ने चिज चाहिँ नि कहिल्यै पनि फरक नपर्ने। र अब हामी वर्णन छौँ यही किचनकै बारेमा, हामी चाहिँ नि भित्र प्रविष्ट भएर वर्णन गरौँ। अब किचनमा हामीले अग्निको कुरा गऱ्यौँ, ओभनका कुरा गऱ्यौँ, हामीले दराजका कुरा गऱ्यौँ, अनि गइसकेपछि हामीले फ्रिजका कुरा गऱ्यौँ, अनि हामीले पाँचौँ नम्बरमा धाराको कुरा गऱ्यौँ, साग कहाँ पखाल्ने, हात कहाँ धुने, त्यो कुरा।
अब अर्को कुरा के छ वास्तुशास्त्रमा भनेदेखि सकेसम्म किचनमा भाँडा माझ्ने र त्यसमा चुट्ने चाहिँ शुभ राम्रो मानिँदैन। त्यस कारणले हर घरमा वास्तुशास्त्र अनुसार यदि मिल्छ भने है, घर ठुलो छ तलै पछि किचन छन् भने त मिल्दैन। जुन सबभन्दा माथि घरमुलीले घर बनाएर बसेको छ भने छतमा किचन भयो र छतमा मन्दिर भयो भनेदेखि त्यो चाहिँ नि चुट्ने जति जुठो जति चाहिँ नि त्यो कामहरू बाहिरी क्षेत्रमा गर्नुपर्छ। त्यो किचनभित्र नै भाँडा माझ्यो, किचनभित्र नै चुठ्यो खकारियो भनेदेखि त्यसमा बनाएको चिज परमात्मालाई भोग लाग्दैन भन्ने त्यो पनि वास्तुशास्त्रमा ज्योतिषशास्त्रमा वर्णन छ। सकिन्छ यदि भने है, हजुरको एउटै रुम छ, शयन त्यहीँ छ, हजुरको भोजन त्यहीँ छ, विद्यार्थी पढ्न पर्ने त्यहीँ छ, त्यो सम्भव भएन। जसको एउटा घर छ त्यसले 2.5 तला घर बनाएको छ, एउटा भाडामा दिएको छ, एउटा ऊ आफू माथि घरमुली बस्छ भने उसलाई त सम्भव भयो। उसको मन्दिर पनि भयो, किचन पनि भयो, बाहिर उसले चाहिँ नि बेसन पनि राख्न मिल्यो। त्यस्तो अवस्थामा भनेदेखि यदि मिलेन बाई चान्स भनेदेखि उत्तरतर्फ नै भाँडा माझ्ने, उत्तरतर्फ नै गएर चाहिँ नि सागहरू पखाल्ने, त्यो बेसन थापना गर्नु पर्यो। 5 प्रकारका यी कुरा भए। अब हाम्रो छैटौँ प्रकारमा गएर अब हामीले भुजा त बनाइयो, भात त पकाइयो, अब खानु पर्यो नि, फेरि कहाँ बसेर खाने त भन्दाखेरि अब हाम्रो पहिला पहिलाको संस्कारमा कपडा खोलेर पिरामा बसेर पनेटी मारेर अनि हामी चाहिँ नि त्यो भोजन ग्रहण गर्थ्यौँ। हजुरलाई लाग्छ होला अब अहिलेको समयमा त्यो देखिन्न, गाउँघरमा देखिन्छ। यहाँ के छ त भन्दाखेरि टक्क टेबलमा बस्यो, डाइनिङ टेबलमा बस्यो, अनि त्यही कपडा पहिला चाहिँ नि अफिस जानलाई रेडी भएर कपडा लगाइसकेपछि पर्फ्युमहरू चक्क छर्यो ओऱ्यो, अनि चम्चाले टक्क चाहिँ नि भुजा भात खायो अनि हिँड्यो। कति पार्टीमा देखिन्छ, कति ठुल्ठुला मान्छेहरूको टाईतिर दही लागेको, सब्जी लागेको हजुरहरूले देख्नु पनि भएको होला नि। कारण के छ त भन्दाखेरि जब हामी बस्दाखेरि हाम्रा इन्द्रियहरूलाई टक्क पनेटी मारेर त्यो काठको पिरामा बसेर अनि गाईका गोबरले लिपेको स्थानमा त्यहाँ कुनै कीटनाशक तिनी कुनै चिजहरू आउँदैन र हाम्रो शरीरमा जति रोमहरू छन् त्यो रोम रोममा चाहिँ नि त्यो किचनमा बसेर खाएको त्यो तातो चिजहरू त्यो रोम रोमबाट जान्छ र त्यसमा बाट पसिना आउँछ र त्यसका भित्र भएका त्यसका चाहिँ नि जति पनि फ्याट बोसोहरू छ नि त्यहाँबाट निक्लिन्छ। यो हाम्रो के छ त भन्दाखेरि शास्त्रमा वर्णन गरिएको छ। हामी हुन त वास्तुको वर्णन गर्दैछौँ, म बग्दा बग्दै अलि बाहिर बगेँ र किचनको सम्बन्धमा हामीले खाँदाखेरि चाहिँ नि हामी पश्चिमतर्फ चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि फर्केर पूर्व र पश्चिम उत्तरतर्फ फर्केर हामीले खानुपर्छ, दक्षिणतर्फ फर्केर हामीले कहिल्यै पनि खाना खानु हुँदैन। किन? वाट किन के छ त त्यसको सन्दर्भ भन्दाखेरि दक्षिणतर्फ भनेको कालको द्वार छ। दक्षिणतर्फमा यदि हामीले बसेर खायौँ भने हामीले खाएको चिजहरू सम्पूर्ण त्यो चाहिँ नि प्रेतात्माले खाइदिन्छ र अनि हामीलाई शक्ति हुँदैन अनि ज्ञान पनि हुँदैन। त्यसकारणले जहिले पनि हामीले किचनको, भान्सा गृहको पूर्वीय ध्रुव, पश्चिम ध्रुव र उत्तर ध्रुवतर्फ मात्रै हामीले शिर राखेर खानुपर्दछ फर्काएर, नत्र हामीले चाहिँ नि दक्षिणतर्फ फर्केर कहिल्यै पनि खानु हुँदैन। हामी किन पछाडि सरेका छौँ? हामीलाई किन ज्ञान छैन? किन हामीलाई अज्ञानता छ? किन हामीलाई अन्धकारले छोएको छ भन्दाखेरि वास्तुशास्त्रले भन्छ कुन दिन नङ काट्दा राम्रो, कुन दिन तेल लाउँदा राम्रो, कुन समय नुहाउँदा राम्रो, कता बसेर खाँदा राम्रो। यो अहिले हाम्रो सम्पूर्ण कुराको चाहिँ के त भन्दाखेरि नियम कानुन छैन केही पनि। हो, त्यही कारणले रोग व्याधि भय दुःख दुःस्वप्न दारिद्रता सम्पूर्ण कुराले कष्ट महाकष्ट भयो। र अब फेरि हामी फर्क्यौँ हाम्रै अध्यायतर्फ, भान्सागृहमा। भान्सागृहको स्थान सधैँ सुग्घर सफा हुनुपर्दछ। एउटा कहावत या भनाइ पनि छ, यदि नारी जाति सुग्घरी छ कि छैन भन्ने कुरा र त्यो घरको परिवेश कस्तो छ भनेर हामीले चाहिँ नि सबैभन्दा पहिला टोयलेटमा छिर्नुपर्छ अरे। यदि टोयलेट सफा छ, एकदम सुग्घर सुथरा छ, राम्रो छ भनेदेखि त्यो घरको महिला लक्ष्मी छिन्। अनि किचनमा जानुपर्छ। अनि भान्सागृहमा गएर हेर्ने बित्तिकै अनि त्यो भान्सागृहमा राखेका फल्सहरू अनि त्यो माथि राखेका चाहिँ ती टाइलहरूमा टक्क आफ्नो चेहरा आफै देखिन्छ। त्यो भयो भनेदेखि त्यहाँ लक्ष्मीको बास हुन्छ, शुद्ध पवित्र हुन्छ। त गृहिणी भनेको नारी हो, त्यो लक्ष्मी हो, त्यो नारीको रूप होइन। त्यो कुनै त्यस्तो प्रकारको चिज होइन कि नारी भनेको आद्य जननी शक्ति हो। त्यो शक्तिको निरूकरण र त्यसले गरेको प्रतिपादन कर्महरू त्यो किचनबाट देखिन्छ। र त्यसमा चाहिँ नि एकदम सुग्घर सफा छ भनेदेखि त्यहाँ लक्ष्मी नाचिरहनुहुन्छ। र त्यो घरका लक्ष्मी र नारायण भनेको चाहिँ नि मूल मान्छे, स्त्री र पुरुष भनेको कुनै भोगविलास गर्ने जोडी मात्रै होइन। यो लक्ष्मी र नारायणको रूप हो। गृहस्थाश्रम चलाउनको लागि शास्त्रद्वारा नै बनाइएको एउटा चाहिँ प्रतिमूर्ति हो। अनि यिनीहरूको सम्बन्ध राम्रो छ, झगडा छैन, कलह छैन, शान्त प्रिय छ। पाहुना पाछाहरू आउँदाखेरि असाध्यै खुसी छन् भनेदेखि त्यो घरमा भगवान लक्ष्मी रमण गर्नुहुन्छ, घुम्नुहुन्छ। र त्यो भान्सा गृह सधैँ सफा राख्नु पर्दछ। र अर्को विषय, भान्सा गृहमा कहिल्यै जुठा बर्तन राख्नु हुँदैन। अब भान्सा गृहमा श्रीमानजी सरकारी जागिर हुनुहुन्छ, उहाँले राम्रो कमाउनुहुन्छ, श्रीमतीजी घरै बस्नुहुन्छ, उहाँले भाँडा माझ्न सुहाएन, उहाँ मेजर कर्नेली साहेब नि हुनुहुन्छ, ठुलो पोस्टको हुनुहुन्छ, उहाँले बेलुका भुजा खानुहुन्छ, पकाउनु चाहिँ हुन्छ या पकाउने पनि व्यक्ति हुन्छ, अनि त्यो भाँडा त्यहीँ राखिदिनुहुन्छ। भोलिपल्ट चाहिँ भाँडा सफा गर्ने मान्छे आएर माझ्छ भनेदेखि त्यो घरमा सधैँ कलह र अशान्ति हुन्छ। र जति पनि भाँडा बर्तनहरू छन् त्यो माझेर घोप्ट्याएर राख्नु पर्दछ र अनि कलशहरूमा जल भरेर भान्सागृहमा राख्नुपर्छ। हाम्रा पितृहरू त्यहाँ हेर्न आउनुहुन्छ, अनि त्यो जलहरू राखेको छैन भनेदेखि उहाँहरू कुपित हुनुहुन्छ, रिसाउनुहुन्छ। उहाँहरूलाई पानी प्यास लागेर आएको हुन्छ र त्यो पानी प्यासलाई उहाँले बुझाउनुहुन्छ। त्यस कारणले हामीले किचनमा सबैभन्दा ठुलो महत्त्व घरको वास्तु बारेमा हजुरहरूलाई फेरि पुनश्च एकपल्ट दोहोऱ्याइदिन्छु। अग्नि आग्नेय कोणमा, हजुरको फ्रिज भयो, ओभन भयो आग्नेय कोणमा, जल हजुरको उत्तर कोणमा, ईशान कोणमा, त्यही कोठाभित्रको। र हजुर बसेर भुजा यदि जीवनारायण गरिबक्सनुहुन्छ भनेदेखि हजुरले दक्षिण दिशालाई छोडेर पूर्व पश्चिम उत्तरतर्फ लिनुहुन्छ र किचन सुग्घर सफा समृद्धि राम्रो यदि छ भनेदेखि हजुरका सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छन्, शुभ हुन्छन् भन्दै हजुरहरूका माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।